आफ्टरनुन। हामी चाहिँ अहिले माथि व्हाइट हाउस रिजोर्टमा आएको छौँ। अनि यहाँबाट देख्ने दृश्यहरू चाहिँ यस्तो छ है हजुर। सर पर धरारा अहिले भर्खर पानीहरू पर्दैछ त्यतातिर, अनि भर्खरै सर्दै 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 माथितिर गयो। तर यतापट्टि चाहिँ अझै पनि खुल्लै छ, प्याची घाम चाहिँ कोही ठाउँ सुक्खा मजाले घाम छ, कोहीतिर चाहिँ अलिकति मधुरो छ दिन यतापट्टि। अनि यो पल्लो डाँडाको चाहिँ व्हाइट हाउस। अनि हाम्रो म्याडम चाहिँ यहाँ के खाने भनेर यसो खाजाको लागि चाहिँ के के पाइन्छ भनेर त्यसको कुनै के भनेको चिज हेर्नुहुँदै थियो, अहिले त राखिसक्नु भएको छ। टौदह चाहिँ यस्तो देखिन्छ, यस्तो रमाइलो छ यहाँ। यो गाउँ छिमेकी यो छ, अलिकति माथितिर पहिरो पनि गएछ त्यो डाँडामा। यस्तो राम्रो डाँडा छ यहाँ त। हात्तीवन भनेको चाहिँ यसलाई हात्तीको टाउको जस्तो भएर, सुँड जस्तो भएर यसलाई हात्तीवन पनि भनिन्छ अरे। यहाँनिर बस्नको लागि पनि यहाँनिर घरहरू रहेछ। यहाँ बारीमा लट्टे फरेर लटरम्मै भएछ यहाँ लट्टे। हेर्नुहोस् त, हाम्रो गार्डनको छेउमा चाहिँ यस्तो रहेछ है हजुर यहाँ। अनि त्यहाँ पनि बार रहेको छ, बडा शीतल आनन्द छ, भेरी क्वाइट। यो व्हाइट हाउस, यहाँ पनि रुमहरू छ जस्तो छ। अनि यहाँबाट तलतिर हेर्दा चाहिँ यो एरियाहरू चाहिँ एकदम रमाइलो देखिन्छ। यो सुक्खा बन्दरगाह भनेको अघि मैले यो टौदह, अनि अहिले देख्नुहुन्छ नागबेली भएर बग्दै गरेको चाहिँ काठमाडौँ भ्यालीबाट निक्लिएर ठक्कै सुरु भएको बागमती नदी। हेर्नुहोस् त, हवाईजहाज पनि ल्यान्डिङ गर्नको लागि ठ्याक्कै घुमेछ। ठ्याक्कै अहिले चाहिँ यो हाम्रो घरैमाथि आइपुगेछ है। त्यो ल्यान्डिङ साइड चाहिँ त्यताबाट पनि छ, एउटा उता पल्लोपट्टिबाट हो, पशुपतिपट्टिबाट। अनि यो चाहिँ विशेष गरेर भट्टे डाँडा भन्नेहरू, घोप्टे भिर भन्ने चाहिँ त्यतातिर हो। यो तलतिर पनि होटल रिसोर्टहरू जस्तो छ, निकै रमाइलो ठाउँहरू छ यतातिर छुट्टी मान्नको लागि। यो व्हाइट हाउसको साइडबाट म झर्दैछु स्टेपबाट। यहाँबाट हेर्दाखेरि चट्ट हेर्दाखेरि चाहिँ यो भित्ताहरू नदेखेर सिधै तल भ्याली देखिन्छ नि, सलक्कै भ्याली देखिन्छ। तर यो बिचबाट हामी आएको चाहिँ त्यही बिचबाट हो। अन्त यो उच्च ठाउँ पर्छ क्यारे, त्यो ठाउँमा चाहिँ मकैबारीहरू मजाको छ। कि हामी आएको बाटो चाहिँ त्यो हो। अनि सर्लक्कै घुमेर टक्क यहाँ आइपुग्नुपर्छ। यता हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। यस्तो आनन्द छ, भन्नै नपर्ने शीतल, भन्नै नपर्ने आनन्द, एकदम शान्त छ यहाँ। पुरानो हाम्रो गाउँघरको जस्तो घरहरू पनि छ है यहाँनिर। यहाँ आउने बाटो चाहिँ छोटो बाटो चाहिँ कस्तो रहेछ भने हेरौँ न। त्यो बाटो आउनेलाई चाहिँ बाटोको नाम चाहिँ ठ्याक्क एलम्बर भन्ने रहेछ। यो बाटोको नाम चाहिँ ठ्याक्क हेर्नुहोस् त, एलम्बर रोड देख्नुभयो त। हाम्रो आजको खाजा चाहिँ आइसक्यो। मोमो र चाउमिन खाने भन्ने भयो। यो हाम्रो म्याडम चाहिँ सुरु गरिसक्नुभयो। ड्रिङ्क चाहिँ आउने बाँकी छ। बिस्तारै खाएर एकछिन हामी तल बारीतिर घुम्न जाने। यो मौरीको घार पनि छ यहाँ। यस्तो विभिन्न प्रजातिको बिरुवाहरू छ यहाँ। बडा रमाइलो, एकदम रमाइलो ठाउँ छ। मैले मात्रै रमाइलो भनेको छु, हजुरलाई कस्तो लागेको छ हौ?
एकदम रमाइलो हजुर।
पक्कै हो?
पक्कै हो।
एकदम गर्मी थियो तल, अहिले त शीतल जाडो हुन थालिसकेछ है।
हजुर, चिसो भइरहेको छ नि।
यो चाहिँ लहरिया पनि टन्नै फलेर रहेछ। कटमिरो कटमिरो हुँदाखेरिको यसको अचार चाहिँ साह्रै मिठो हुन्छ है। बास्नाले गर्दाखेरि झन् साह्रै मिठो हुन्छ यसको। एकदम आरुहरू चाहिँ निकै फलेर रहेछ। यो अलि उचाइमा भएको कारणले होला सायद यो पाकिसकेको रहेछ। हाम्रोतिरको त सबै पाकिसक्यो त, झरिसक्यो। यो चाहिँ तल स्कुल हो, त्यहाँबाट ठ्याक्कै स्कुलबाट दाहिने लाग्नुपर्छ यहाँ आउनको लागि। अनि यहाँ चाहिँ चियाबारी हो कि के हो कुनी, खुर्र बिरुवाहरू छ, पातहरू झरिसकेको छ। त्यसले गर्दाखेरि राम्रो क्लियर छैन, देखिने अवस्थामा छैन। तर यतातिर चाहिँ खोर्सानीहरू, मकैबारी खोर्सानी गोडेर झ्याप्पै बनाएको रहेछ नि। खोर्सानी, बेसार, पुष्टकारी, सो एन्ड सो होइन हजुर।
हजुर।
अनि यहाँ त पारी पारीतिर पनि मजा मजाको होटल रिसोर्टहरू जस्तो छ। कस्तो लाग्यो तपाईँलाई त्यहाँ त हजुर?
एकदम रमाइलो हजुर, साह्रै राम्रो रहेछ।
आनन्द छ होइन?
शीतल के यहाँ फेरि काठमाडौँ भ्यालीमा गर्मी थियो, यहाँ शीतल रहेछ।
त्यसले गर्दाखेरि साथीभाइहरूलाई पनि यसो मौका पऱ्यो भने आउनु भन्नु पऱ्यो होइन, छुट्टीमा नआउँदाखेरि विशेष गरेर बर्खामा एकदम रमाइलो छ होइन।
हजुर, शीतल ठाउँ, रमाइलो। हजुर।
अनि यहाँदेखि देखिने भ्यूहरू चाहिँ एकदम छ। तल तल बागमती बग्यो सल्ल हजुर। सो एन्ड सो यो चाहिँ स्विट रुम हो, हेर्नुहोस् त मजाको। यहाँबाट बाहिर मजाको भ्यूहरू देखिन्छ। यहाँबाट हेर्नुहोस् त डाँडा शीतल छ यहाँ, कोही सक छैन। बोट बिरुवा पनि थुप्रै खालको छ यहाँ पनि। बेड यहाँ छ, डबल बेड। ल हामी चाहिँ अहिले पक्का प्रपर व्हाइट हाउस भनेको चाहिँ यो, यसको इतिहास फरक छ।
काठमाडौँको सबभन्दा त्यो यो भ्यालीको ठुलो ताल यो है भयो टौद।
हजुर। अनि त्यहाँबाट यो एरिया चाहिँ यसरी देखिन्छ, हेर्नुहोस्।
हजुर, टौदा हजुर हजुर।
यो किर्तिपुरको ठुलो गुम्बा हो। अनि यहाँ चाहिँ म फाइनली यता राम्रो एरिया देखेर गर्दैछु। अनि त्यो पर चाहिँ हवाई जहाज पनि ल्यान्डिङ गर्न लाग्दैछ। टौदा यति नजिक देखिन्छ। अनि त्यसको उतापट्टि बागमती पुल फेरि त्यति नै नजिक छ। हाम्रो तेज दाजुसँग आज अनि भेट भयो आज लक्किली भाग्यवश।
यहीँ यहीँ होला, नेपालकै होला यो हो है, नेपालकै होला।
अनि हामी दुईजना पनि आज दाइकोमा यसो घुम्दै घुम्दै जाउँ भनेको लक्किली आज हाम्रो तेज दाईलाई भेट्यो। Thank you very much दाजु, तपाईँकोमा आउनु पाइयो, भेट भयो धेरै वर्षमा।
My pleasure.
हजुर, तपाईँहरूको जे होस् यो अब व्यापार बिजनेस राम्रो होस् होइन, हामीलाई सबैले चाहिँ नि के अरे सुम्निया पारोङले चाहिँ सधैँभरि चाहिँ आशीर्वाद दिइराख्यो है दाजु।
Thank you, thank you sir.
ल है हजुर, हुन्छ, हस्, thank you.
धन्यवाद, thank you, thank you. ल
अब यहाँ हाम्रो व्हाइट हाउसबाट हेर्दाखेरि चाहिँ काठमाडौँको नाइट सिन चाहिँ यस्तो छ है हजुर।
ए
यहाँबाट हेर्नुहोस् त, यो पर चाहिँ
म
त्यसलाई हामी चाहिँ जहाँ पनि मोमो खान्थ्यो भर्खर।
त बहिनी यो घरमा पाउरोटी हामी कहिल्यै मात्रै न अरू चाहिँ कोदो र
के अरे किर्तिपुर, किर्तिपुरदेखि लिएर यता पर भैँसेपाटी हुँदै पर यो परको भन्ज्याङ जस्तो देख्यो ठाउँ चाहिँ गोदावरी स्वयंसो।
होइन, यस्तो हजुरहरूलाई तपाईँले सामान घुमेर गएर यहाँ आउँछ नि त, हुन्छ। अब जस्ट
यता
बेसी आउँछ क्या दाजु।
त्यही त अब के हुन्छ भने त्यो सर्पल ट्रेनिङ त्यस्तो गर्छ हामी।
हेर्नु त, खोला पनि सर्प जस्तै घुमेको छ होइन।
उनीहरूको चाहिँ अब त्यस्तै अब फोनहरू आउँछ, के आउँछ होइन, न्युट्रिसन कोर्सहरू लिने हुन्छ,
ल ल ल ल ल ल त्यहाँबाट यहाँ तल नजिकमा हेर्नुहुन्छ भने यहाँदेखि इमिडिएट यो तलको भ्याली बाटो हेर्नुहोस् त, एकदम धेरै टनलहरू छ है यहाँ चाहिँ, सब्जीहरू फलाउने ठाउँ छ यहाँ।
पर्सनल फिजिकल फिटनेस त्यो एज हुँदै गरेर गर्ने भनेर कसै के गर्ने भनेर तारिम गर्ने फोनहरू आउँछ, के आउँछ, त्यति गऱ्यो त्यो बेला सिक्यो त।
यो ठुलो हरियो चाहिँ काठमाडौँ भ्यू टावर हो।
ब्यालेन्स डाइटहरू त्यो योगा सोगा के के हुन्छ नि, त्यो लगाउने
अनि यो यता धेरै लामो लाइटको बत्ती देख्नुहुन्छ नि, लामो लाइन, त्यो चाहिँ
के भन्छ बहिनी?
शरीरले नै बताइरहेको छ
ठ्याक्कै स्वयम्भूको माथिल्लोपट्टिको रिङ रोड हो त्यो।
हजुरलाई सबै थाहा छ।
अनि यता माथिल्लोपट्टिको अग्लो डाँडा पहेँलो गुम्बा कि के भन्छ त्यहाँनिर।
म कहिलेकाहीँ बहिनी यहीँ सुत्छु नि एक्लै
अनि सो यता माथि डाँडातिर
दाजु।
आउँछ,
बुढा नीलकण्ठतिर नारायणथान।
आउँछ यहाँ।
यो पर्दा सर्दा हटाइदिनु होइन दाजु।
अघि हामीले चाहिँ त्यो व्हाइट हाउस भनेको चाहिँ यो डिलमा हो। अहिले चाहिँ हामी यहाँ नजिक फेरि हाम्रो म्याडमसँग डिनर गर्ने भनेर आइपुगेको छौँ यहाँ। अनि यहाँ बारको नजिक पर्छ, रेस्टुरेन्टको नजिक। अनि हामी चाहिँ यो रमाइलो दृश्यसँगै आजको हाम्रो बेलुकाको खाना खाने सल्लाह गर्दैछौँ। फेरि यहाँबाटको के अरे भ्यू चाहिँ डिफ्रेन्ट हुनेछ। हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। अघि मैले भनेको थिएँ यो परको लामो धर्का भएको चाहिँ स्वयम्भूको माथिल्लोपट्टिको रिङ रोड हो। यस्तो छ। यो रातो चाहिँ काठमाडौँ भ्यू टावर। अनि यो पर हेर्दै हुनुहुन्छ भने त्यो चाहिँ काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल।
हस्, thank you बाबु, thank you.
यो चाहिँ कोको कुखुराको छाती कुचुकुचु बनाएको। दाइको स्पेसल बिफले गर्दाखेरि खाना अलिक ढिलो भयो।
खाना कस्तो छ हजुर?
एकदम मिठो छ।
हो, अब यसमा यसो चिसो पनि भए त हो कि?
आउँदैछ नि हजुर चिसो।
चिसो खाँदै चिसोसँगै तातो तातो खाना पनि।
हुन्छ नि छ्यामा, लु बोल्दै गर्नु नि हजुर। हवस् हजुर छ्यामा, नमस्कार हजुर। हवस् हजुर, हवस् नमस्कार। हवस् हवस् छ्यामा।
उकाली जनको लहरे बर, उकाली जनको लहरे बर, भइछयो नि टुपैले हो झुम्के गुलेली, भइछयो नि टुपैले हो झुम्के गुलेली। यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन।
ओके।
हो कि होइन?
होइन होला हजुर।
त्यो त होइन, तर गीतले त्यसो भनिदियो नि त। के गर्नु नि पहिले हो झम्के गुलेली, त्यसो भन्छ। ए कुकुर अहिले आजको हाम्रो खाना पनि खाइसक्यौँ। अनि हजुरहरूले आजको यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि छाड्नुहोला। अनि आजको यो कार्यक्रमबाट बिदा पनि चाहन्छौँ। शुभरात्रि, गुड नाइट, नमस्ते।